Good morning everyone, welcome to my channel. जस्तो कि थाहा छ हजुरहरूलाई, मेरो च्यानलको नाम हो नेपाली युट्युबर उर्मिला न्यौपाने। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि यहाँ मेरो ब्लग, आजको ब्लग स्टार्ट भइसकेको छ, हेर्दै जानुहोस्। राम्रो लाग्यो भने, मन पर्यो भने कमेन्ट गरिदिनु होला। सो यो हो कुन्द्री, यसलाई कुन्द्री भन्छन्। इन्डियातिर त कुन्द्री भन्थे, I think हाम्रो नेपालीमा पनि यसलाई कुन्द्री नै भन्छन् होला। सो यसलाई मैले फ्राई गर्न गइरहेकी छु आज, किनभने सोह्र श्राद्धको मौसम चल्दैछ। सो आज हाम्रो एक छाकी हो, त्यही भएर मैले कुन्द्री फ्राई गर्दैछु। जस्तो कि यहाँ तेलमा मैले 5 फोरन र सुक्खा खुर्सानी मैले पड्काइसकेकी छु। सो त्यसपछि मैले यो कुन्द्रीलाई राखिदिन्छु, यसमा आलुहरू केही मिसाउँदिनँ। सो यसलाई ढक्ना नढाकिकन यसलाई फ्राई गर्दै जाने हो। त्यसै गरी यता मैले कुकरमा आलु सिटी लगाएकी थिएँ, आलु मेरो पाकिसकेको छ। यता आलु छ, आलुको पनि लसुन प्याज बिनाको केही आइटम बनाउन पर्ला। सो त्यही भएर मैले आलु उसिनेकी छु यहाँ। गरी यता मैले कुन्द्री फ्राई पनि गर्दैछु, उता आलुको काम पनि गर्दैछु। सबै एकैचोटि फटाफट फटाफट गर्दैछु। बिहान बिहानको बेलामा यस्तै हुन्छ, हतार बतार हुन्छ। यता चाहिँ राइस कुकरमा मैले भात बसालिसकेको छु, मेरो भात पाकी पनि सकेको छ, हेर्नुहोस्। त्यसै गरी यता दाल पाकिसकेको छ, मेरो भात पनि लगभग तयार भइसकेको छ, दाल पनि तयार भइसकेको छ। यहाँ मैले आलु तासिसकेकी छु, मैले पिल गरिसकेकी छु आलुलाई। अब आलुलाई मैले हातले यसरी मिच्दैछु। त्यसै गरी यहाँ कुन्द्री फ्राई भइसकेको छ, रातो रातो भइसकेको छ। त्यसपछि मैले यहाँ बेसार राखेँ, अब नुन राख्छु। यति मात्रै हो, बेसार र नुन मात्रै राख्ने हो। त्यसपछि यसलाई मजाले चलाएर एकदमै नढाकिकन पकाउने, एकदमै रातो फ्राई गर्नुपर्छ। अब लगभग यो फ्राई भइसकेको छ। अब ग्यास बन्द गरिदिन्छु, ढकना ढाकिदिन्छु। त्यसै गरी यहाँ मैले अब डाडो बसालेकी छु, तताउँदैछु डाडो। तेल राखेँ यसमा। अब यसमा मैले खुर्सानी र जिरा, सुक्खा खुर्सानी दुईटा अनि जिरा यहाँ पड्काउँदैछु मैले। यसलाई रातो गर्ने हो। रातो गरेपछि अघि म जो मैले आलु उसिनेकी थिएँ, तासेर राखेकी छु, त्यो आलुमा मैले यसलाई झानिदिने हो। अब यसमा टेस्ट अकर्डिङ नुन राख्ने अनि त्यसपछि यसलाई यो खुर्सानी हेर्नु, रातो भएको खुर्सानीलाई मिच्दिने। तातो तातै मिच्न पर्छ, चिसो भएपछि फेरि अलि मिच्न गाह्रो हुन्छ। सो अब यसलाई मैले मिसाइदिन्छु, अरू केही पनि होइन। हेर्नुहोस्, मैले न लसुन न प्याज केही राखेको छैन। अब मैले यसलाई मिच्दिएँ। अब यो खान लायक तयार भइसकेको छ। त्यसै गरी अब मैले यहाँ टमाटरको चटनी बनाउँदैछु। यहाँ पुदिना आफ्नै होम गार्डन, किचन गार्डनको पुदिना हो यो। किचन गार्डनबाट टिपेर ल्याएकी थिएँ पुदिना। सो पुदिनालाई पखाल्दैछु र यहाँ मेरो टमाटर पनि पाकिसकेको छ। एउटा रातो खुर्सानी पोलेर राखेको छु मैले यसमा। पोलेको खुर्सानीको एकदम टेस्ट आउँछ। सो मैले चटनीलाई सिलौटामा पिस्छु। मिक्सर जार त छ, तर मिक्सरभन्दा मलाई यो सिलपट्टामा पिसेको राम्रो लाग्छ, मिठो टेस्टी हुन्छ। सो मैले पिस्दैछु। चटनी तयार भइसकेको छ। अब यसमा मैले अलिकति चुक पनि राख्छु। यो गाउँको चुक हो, एकदमै लाग्ने चुक हो। अलिकति चम्चामा बस डोबेर मात्रै निकाल्ने, चम्चा डुबाएर मात्रै निकालेपछि यो यति अमिलो लाग्छ। टमाटर त छ, बट टमाटर आजकलको त्यस्तो अमिलो हुँदैन।
त्यही भएर मैले अलिकति चुक मिसाउँछु। मेरो चटनी पनि तयार भइसकेको छ। सो यसै गरी अब मैले खाना पस्किँदैछु यहाँ। सो सबभन्दा पहिला मैले पितृहरूको नाममा खाना निकाल्ने गर्छु अलिकति। सो मैले यो पितृको नाममा निकालेँ, मैले खाना पस्किन्छु। हाम्रो खाना तयार भइसकेको छ बिना प्याज लसुनको। त्यसै गरी यहाँ कुन्द्रीको भुजिया, पुदिनाको चटनी, चोखा अनि भात अनि यता दाल तयार छ। सो सोह्र श्राद्धमा यो हाम्रो सिम्पल खाना रेडी भइसकेको छ। सो यो मेरो सासू र ससुराको एकै दिन हुन्छ श्राद्ध। सो त्यही भएर यो एक छाकीको दिनको हो, सिम्पल बिना लसुन प्याजको खाना। यस्तै सिम्पल खाना आज मैले पकाएकी छु र त्यसैको मुकबाङ गर्दैछु। बुनु र म, यतापट्टि साइडमा छोरा पनि बसेको छ। सो बिहान सिम्पल खाना खान्छौँ हामीले एक छाकीको दिनमा मैले चाहिँ, अनि राति चाहिँ दुध र रोटी खान्छौँ या फलफुल जे पनि भन्नाले भात खाँदैनौँ, राति नुन पनि खाँदैनौँ। त्यसरी गरेर मैले एक छाकी गर्छु।
हिजो मन्सुको लाइभ, मेरो त लाइन कट्यो काट्यो, मन्सुको पनि लाइन काटेछ बेचारा।
के भन्दै थियो?
यत्रो दिनदेखि लाइन नकाट्ने, हिजो 9 बजी लाइभ थियो, काट्यो लाइन। मेरो काट्यो होला भनेको, मन्सुको पनि काटेछ बिचरा।
कहिले भन्यो?
यस्तै हुन्छ के फर्स्ट लाइभ गर्दा मेरो कस्तो हुन्छ त्यस्तै
चोखा छ।
होइन, एनएनआर ब्रोको लाइभमा, एनएनआर ब्रोको लाइभमा सोधेँ कि मैले, मन्सु आएको थियो, सोधेँ, मन्सु मेरो त लाइन काटेर लास्टै धोका दिएछ, लास्टै धोका दियो लाइनले, लाइभ पनि एटेन्ड गर्नु सकेन, मेरो पनि त्यही भयो भन्छ। स्ट्रिम यार्ड थियो, अनि त्यही भएर अलि साथीहरूले सम्हालिदिएकै थिए।
स्ट्रिम यार्डबाट थियो।
त्यही भएर हिजो त लाइनले मलाई धोका दियो। मैले बिहान खोलेर हेरेँ कस्तो भएको रहेछ लाइभ, म त हेर्न पाइनँ। खोलेर हेर्दा त लास्टमा मन्सु नै थिएन, तामाङनी ब्लग्सले गर्दै थियो। लास्टमा तामाङनी ब्लग्स मात्रै थियो, प्रभात पनि थियो, प्रभात भाइ पनि तामाङनी थियो, मन्सु थिएन। एनएनआर ब्रोको लाइभ मैले भेट हुँदाखेरि सोधेँ, मेरो पनि लाइन कटेको थियो अरे।
यही थियो आज मेरो सिम्पल मुकबाङको भ्लग। सो कस्तो लाग्यो भन्नुहोला। आजको लागि बाई बाई।